हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, मेरो नाम हो अशोक प्रसाद चौधरी र तपाईले अभिराम एग्रोटेकको यस च्यानलमा विभिन्न किसिमका पोल्ट्री जन्य भिडियोहरू हेर्दै आइरहनु भएको छ। आजको यस भिडियोमा हामीले चाहिँ एकजना किसानले बेच्दै गरेको मेसिन देखाउँदैछौँ। उहाँले चाहिँ कसरी हुन्छ बेचाइदिनु पर्यो भनेर चाहिँ हामीलाई मेसेज गर्नुभएको थियो, जसमा एउटा जेनेरेटर अनि 1056 को सेटर र एउटा छुट्टै ह्याचर गरेर तिनवटा मेसिन तपाईलाई आउँछ हैन। र त्यसमा लाग्ने विभिन्न सामानहरू जस्तो भोल्ट कार्डहरू र ती कुराहरू आउँछ। तपाईले उहाँ किसानलाई डाइरेक्ट पनि सम्पर्क गर्न सक्नुहुन्छ वा स्क्रिनमा देखाइएको नम्बरमा मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ भयो फुल्ली अटोमेटिक हैन, एउटा मध्यम खालका किसानको जसको अन्डा उत्पादन राम्रो छ, ह्याचरी खोजिराख्नु भएको छ भने यो चाहिँ अफरकै मूल्य भयो। 80,000मा चाहिँ उहाँले दिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। यसमा तपाईलाई छुट्टा छुट्टै चल्लाको लागि इन्क्युबेसन, त्यसपछि ह्याचर भइहाल्यो। पति कटेको खण्डमा तपाईँले जेनेरेटर चलाएर पनि ब्याकअप फिल गर्न सक्नुहुन्छ। उहाँको विशेष कारणले बेच्नुपर्ने भएको कारणले चाहिँ हामीलाई सम्पर्क गर्नुभएको हो र तपाईले उहाँकै मुखबाट पनि उहाँकै शब्दमा सुन्न सक्नुहुन्छ के कस्तो छ भनेर। र तपाईलाई अरू पनि जिज्ञासा लाग्छ भने उहाँलाई सिधै पनि सम्पर्क गर्न सक्नुहुन्छ।
यो 1056 जाने ह्याचिङ मेसिन विशेष कारणले सबै रेडी छ। 80% 80देखि 90% दिन्छ छ। र यो ह्याचिङ मेसिन यो चाहिँ डिफ्रिजले आफैले बनाएको हो, तर सबै कम्पनी कन्ट्रोलर सबै कम्पनीको छ। यो पनि तपाईँको 1056 अट्छ। यसमा सबै कम्पनीको राम्रो मेटेरियल हालेको छ। तपाईँको यसको बास्केटहरू सबै नयाँ नै छ हजुर। यो मेसिनबाट निकालेको चल्लाहरू हिजो मात्रै यति राम्रो र स्वस्थ छन्। यो जेन्टर पनि 3 केबीको जेन्टर हो, यो पनि चालु अवस्थामा छ। यसको यो बास्केटहरू भयो। हजुरहरूलाई चाहिन्छ भने सबै चालु हो। अहिले अन्डा नभएर अहिले मेसिन चलाएको छैन, एकदम राम्रो चालु अवस्थामा छ।
त्यस्तै साथीहरू, एउटा अर्को पनि मेसिन काठमाडौँमै अवस्थित छ। यो चाहिँ साँखुको देखाउँदैछु, जुन काठमा बनेको मेसिन हो। यसमा चाहिँ 400 हाराहारीको अन्डा अटाउँछ। केही रिपेयर गरेर चलाउनु पर्ने हुन्छ भने मेसिन चाहिँ मिलाएर दिइदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। कोही इच्छुक हुनुहुन्छ भने उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।